करिब करिब आइसक्नु भएको छ। अलि यता।
शीतल शीतलै होला। नमस्ते।
इतिहास रच्ने मान्छे नि उहाँ।
मालासाला लगाइदिनु अध्यक्षलाई। अध्यक्षलाई मालासाला, अध्यक्ष फर्स्ट माला लगाइदिनु, आमालाई माला लगाइदिनु।
अहिले कार्यक्रम सकिएर जाने बेलामा।
लाउनु, लगाइदिनु
इन्दाई। इन्दाई लगाइदिनु पर्यो नि त। ल, ए छोरो, बाउको बिहे हेर्न आइज। ल है, ल है।
हामी साथी छौँ।
कति राम्रो भयो ल। हो, एकदम, एकदम।
ध्रुव सर, ध्रुव सर, ए ध्रुव सर, रेडी।
आएन फोन?
आमा, आमा यता, आमा यता।
ए, मैले अघि नै त्यही भएर त अघि नै झन् आउनु पठाइदिइहालिस् है दाइ।
बिस्तारै।
एउटा
कुराहरू नै।
होइन, कहाँ हुन्छ र हजुर।
कहाँसम्म लाइन रहेछ? उहीँसम्म हो।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख श्री लोकप्रसाद अर्यालज्यूलाई यस गरिमामय समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रगिरी नगर प्रमुख श्याम गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीले उप अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध ज्यूलाई यस गरिमामय कार्यक्रममा यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री कृष्ण खत्रीज्यूलाई यस गरिमामय कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नुच्छे बहादुर महर्जनज्यूलाई यस गरिमामय कार्यक्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद उहाँहरू आइपुग्नु भएको छैन होला, अहिले फेरि हामी पुनः आसन ग्रहण गराउनेछौँ उहाँहरूलाई अनुरोध गर्दछु। पूर्व खनालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व डिस्ट्रिक्ट गभर्नर आजको कार्यक्रममा अफिसर लाइन वर्ष 2026-27 का dynamic president engineer lion Amrit आचार्यज्यूलाई मञ्चमा विराजमान भई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष कृपेश लाल कर्णजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमालयन इन्टरप्रेन्टका अध्यक्ष गोपी नेउपाने सिमन नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय लेखक शम्भु प्रसाद आचार्यज्यूलाई अतिथिको आसन।
र यो अगाडि फोटो पनि देख्नुहुन्छ र गर्वले मैले भन्नुपर्छ, उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट, पास्ट प्रेसिडेन्ट इन्द्रबहादुर न्यौपानेजीको आमा पनि हुनुहुन्छ। र म फेरि पनि बताउँछु, हामी जम्मैको आमा हुनुहुन्छ। उहाँले यही गरिमामय ठाउँमा यो लायन्सको सदस्य म पनि बन्छु, मलाई पनि केही गर्नुपर्छ, यसमा त थुप्रै पैसा लाग्छ नि आमा भनेको, पैसा छोरोले तिर्ने होइन, मैले तिर्ने हो, म तिर्छु भनेर सदस्य बन्नुभएकी व्यक्तित्व इन्द्रमाया न्यौपाने र हामी सबैका आमा। र गर्वले म भन्छु, उहाँ मेरी आमा, हामी सबै लायन्सकी आमा। त्यस्तै आजका प्रमुख अतिथि दुई व्यक्तित्व, शालीन व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म साँच्चै गर्वले भन्नुपर्दछ, योग चाहिँ म गर्छु, योगी चाहिँ हाम्रो सभामुखज्यू र हाम्रो घनश्याम मेयरज्यू हुनुहुन्छ भन्ने मलाई लाग्छ। यत्रा उफर पाफर, यत्रा तेलाबेला, यत्रा सारा चिजमा पनि कुनै नहडबडाइकन नआत्तिकन योगको सही प्रदर्शन चाहिँ सदनमा देखाएर आज एउटा कीर्तिमान कायम गर्ने र हाम्रो क्षेत्रको नक्षत्र भन्न म पछि पर्दिनँ। र हामी जहिले पनि के हेर्नुपर्दछ भने यो नक्षत्रहरू हामीले प्राप्त गरेका छौँ र साथै यसका मेयर, म कहिलेकाहीँ त्यो विचित्रका ठाउँमा चित्र बनाउने मेयर, त्यसैले दुईजना व्यक्तित्वहरू आज साह्रै खुलेर प्रशंसा गर्दछु। र म आज यो समयको निम्ति म सबैको लागि म बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आज आदरणीय गभर्नर, डिस्ट्रिक्ट गभर्नर 325F का अति अति शालीन व्यक्तित्व प्लस असाध्यै समाजसेवालाई एउटा नयाँ उचाइ दिनुपर्दछ, हामीले केही गरिजानुपर्दछ भन्ने त्यस्ता व्यक्तित्व हुनुहुन्छ आदरणीय गभर्नरज्यू। त्यस्तै पूर्व गभर्नरज्यूहरू र हाम्रा यहाँका जति पनि वडा अध्यक्षहरू, चुनाव जितेर आउनुभएका सदस्यज्यूहरू सबैलाई र लायन्सका प्रिय साथीहरू सबैलाई, र मैले अर्को नाम छुट्याउनै नहुने गुरु हुनुहुन्छ वैकुण्ठ धामका, उहाँलाई पनि म हृदयदेखि नमन गर्छु। र आज यस कार्यक्रममा उपस्थित भएर हामीलाई जुन हौसला बढाइदिनु भएको छ सबैलाई म धन्यवाद दिन्छु। नमस्कार। र म सबैलाई एकमुष्ट स्वागत पनि गर्न चाहन्छु। सम्पूर्ण क्याबिनेट अफिसर, क्याबिनेट सेक्रेटरी पनि हुनुहुन्छ, क्याबिनेट ट्रेजर हुनुहुन्छ, सबै साथीहरूलाई म एकमुष्ट स्वागत गर्दै म सानो परिचय, मलाई भनेको छ, मैले घडी छ, मैले 5 मिनटभन्दा 1 मिनट पनि अगाडि भनेको छैन। यो इन्द्र अन्नपूर्ण यो केन्द्रबाट सुरु भएको यो लायन्स क्लब त्यो बेलामा सुरु भयो 2072 सालको भूकम्पको त्यो क्षतविक्षत भएको नेपालमा। अब हामीले हरेक मान्छेहरू साइकोलोजिकल ग्रसित थिए, मनोरोग न्युजलाई पनि कम्प्लिट गरेको अवस्था छ। र हामीले आजैदेखि अहिले प्रेसिडेन्टले घोषणा गर्नुहुनेछ, प्रेसिडेन्सियल कोर्स पनि सुरु गर्दैछ। त्यस कारणले म भन्छु त्यो विरहदेखि आजसम्मको यो संक्षिप्त इतिहास यहाँलाई जानकारी गराउँदै मैले मेरो 5 मिनट सकिएको अनुभूति हुँदै सबैलाई फेरि पनि स्वागत गर्दै धन्यवाद दिन्छु। नमस्कार।
कार्यक्रमका विशेषज्ञ अफिसरज्यू, यस नगरपालिकाका प्रमुख मेयर साहब, उपस्थित हुनुभएका अत्यन्तै अग्रज लायन्स लिडरहरू, लियो लिडर्स भाइ बहिनीहरू, गुरुवर्गहरू, विशेष गरी डाक्टर सुभाषले जुन समाजमा स्वस्थ रहनको लागि योग मार्फत निरन्तर यहाँले गरिरहेको प्रयास र यहाँ आएर योग गरेर आफ्नो परिवारलाई, समाजलाई पनि योग गर्नुपर्छ र योग शिक्षाको महत्त्व बुझाउन कोसिस गरिरहनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूले पटक पटक मलाई यो ठाउँमा बोलाइदिएर यहाँहरूसँग अन्ताक्षरी गर्ने, यहाँहरूसँग चिनाजान गर्ने मौका दिलाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वको सबैभन्दा ठुलो सञ्जाल बोकेको सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनलको एउटा सदस्यको नाताले पनि लायन्स क्लबले आज आयोजना गरेको यस कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। हामीले समाजमा अघि नै सुभाष डाक्टर साहबले भन्नुभएको जस्तो 72 साल, त्यसपछि कोभिडको महामारी, नाकाबन्दी, विभिन्न समस्याहरू देशले भोगिरहेको बेलामा लायन्स क्लबले आफ्नो ठाउँबाट निरन्तर जुन समाजसेवामा अग्रणी भूमिका देखाइरहेको छ, खेलिरहेको छ, यसमा आफू पनि एउटा सदस्य भएको नाताले र यहाँहरू अग्रजहरू धेरै लामो समयदेखि यसै क्षेत्रमा अहोरात्र खटिरहनु भएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। शिक्षालयको भित्र रहेको यो हलमा विद्यार्थी भाइ बहिनीहरूमा जुन किसिमको लियो क्लबबाट आफूहरू पनि अगाडि बढ्ने प्रोत्साहन दिन कोसिस गरिरहनु भएको लियोका लिडरहरूलाई पनि म यहाँहरूको उत्तरोत्तर भविष्यको प्रगतिको शुभकामना दिन चाहन्छु। मैले आफ्नो ठाउँबाट नेपालको भूगोललाई सुहाउँदो नेपाली जनतालाई अग्रजहरूले खेलेको महत्त्वपूर्ण भूमिका र हुर्काउँदै गरेका पुस्ताहरूलाई आवश्यकताको आधारमा हामीले सबै क्षेत्रका नागरिकको महत्त्वलाई, उहाँहरूको आवश्यकतालाई, उहाँहरूको समस्यालाई बुझेर कानुन निर्माण गर्ने ठाउँमा उत्कृष्ट कानुन, जसले हामीले बनाएको कानुन पचासौँ वर्षसम्म हामीले प्रयोगमा ल्याउन सकियोस्, त्यो किसिमको कानुन निर्माण गर्ने हकमा प्रतिनिधि सभाको सभामुख हैसियतले निरन्तर लाग्नेछु, प्रयास गर्नेछु र हामीले हाम्रै पालामा यो देश समृद्ध भएको देख्न पाउनेछौँ। भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू बाध्यताले विदेश जाने दिनको अन्त्य भएको देख्न पाउनेछौँ र हामीले सुशासन कायम भएको यो देश देख्न पाउनेछौँ। भ्रष्टाचारबाट जर्जर अवस्थामा पुगिरहेको यो देशमा भ्रष्टाचारको अन्त्य भएको देख्न पाउनेछौँ। त्यो प्रयास मेरो तर्फबाट निरन्तर हुने प्रतिबद्धतासहित मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, हजुर।
यहाँले ताली बजाइदिनु होला, सबैले ताली बजाइदिनु होला। र यतिप्रति यहाँ हलमा उपस्थित हुने हाम्रो महानुभावहरूलाई पनि वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अलिकति पछाडि आउनु।
लागिरहनु भएको छ उहाँलाई। प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ ग्रहण गरिदिनु हुन र टोकन अफ लभ हस्तान्तरण गर्नको लागि डिस्ट्रिक्ट गभर्नरज्यू र अध्यक्षज्यूलाई अगाडि मञ्चमै ताली बजाइदिनु होला।
एउटा सानो कुरा राखेँ, मेरो ससुरा बाले यो लेख्नु भएको। अहिले सायद राज्यले नैतिक शिक्षा भनी हराउँदै गए तापनि सम्पूर्ण जनमानसमा नैतिकता भनी अझ मरेको छैन, अगाडि बढाउनुपर्छ भनेर मेरो ससुरा बाले यो लेखेर राख्नु भएको असाध्यै ज्ञानवर्धक छ। उहाँ 40 वर्षदेखि टिचिङ पेसामा आबद्ध भएर रिटायर भएपछि किताब लेख्नुभएको, लेख्ने एकदम लेखिरहनु भएको छ। बालाई यो प्रमुख अतिथिज्यूलाई हस्तान्तर गराइदिनु हुन अनुरोध गर्छु। शिक्षा कहिले मर्दैन भन्ने कुरा एउटा उदाहरण पनि हो।
धन्यवाद। यो सेमिनार
हजुर, यो कार्यक्रम सञ्चालन गरौँ।
हाम्रो कोषाध्यक्षज्यू मङ्गला म्याम,
मेरो चिन्ता नगर्नु।
यो सेमिनार
माथि माथि ब्रेकफास्ट खाँदै जाउँ बाबु। दिपक दाइ माथि माथि
हाम्रो लायन्स क्लब अफ काठमाडौँ
हजुरलाई एकदम स्वागत छ। एकदम हजुर जत्तिकै एकदम एनर्जी भएर मेम्बरसँग काम गर्ने पनि।
अर्का सदस्य हाम्रा मिलन जोशीलाई पनि।